समयमै कदर नगर्दाखेरि नि कसैको पछुताउनु पनि पर्छ क्या। रिग्रेट गर्नुको सिवाय अरू कुनै पनि विकल्प हुँदैन जिन्दगीमा, त्यस्तो पनि हुन्छ। म एउटा कहानी सुनाउँछु र एउटा रियल कहानी हो। मलाई भन्नुभएको थियो कसैले, उहाँले अनुमति दिनुभएको छ, म उहाँको नाम चाहिँ भन्दिनँ। कस्तो भन्दाखेरि उहाँहरूको रिलेसनसिप थियो, राम्रो चलिरहेको थियो, एकदमै राम्रो चलिरहेको थियो सुरु सुरुमा। तर केही समयपछि चाहिँ उहाँले अलिकति हल्कामा लिन थाल्नुभयो क्या आफ्नो पार्टनरलाई। किन भन्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्स दिइरहेको थियो उसको पार्टनरले, एकदमै राम्रै गर्ने, अनि उहाँलाई लाग्न थालेछ कि मेरो पार्टनर त जसरी पनि मसँग रहन्छ, जे गरे पनि मतलब के हुन्छ नि, उसले त मलाई छोडेर जाँदैन, ऊ त मेरो त हो नि भन्ने भयो। उहाँलाई ढुक्क हुनुभयो। सो त्यो ढुक्क हुने क्रममा एकदमै उहाँलाई हल्कामा लिन थाल्नुभयो, जे भने पनि जे गरे पनि हुन्छ जस्तो हिसाबले लिनुभयो। अनि वास्तै नगर्ने, सुरुमा जति वास्ता गर्ने, जति टाइम दिने, जति भ्यालु दिने, जति केयर गर्ने, त्यो हिसाबले गर्न छोड्नुभयो। मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि जब जब कसैले छोडेर जाँदैन, अब चाहिँ मलाई यो व्यक्ति मेरै हो, जानै सक्दैन भन्ने हुन्छ नि, अक्सर त्यो व्यक्तिलाई हल्कामा लिन थालिन्छ क्या, त्यहाँनिर चाहिँ कदर गरिदिन्छ होइन। सो त्यो नै भयो उहाँलाई, उहाँले त्यस्तो गर्न थाल्नुभयो। बिस्तारै त्यस्तो गर्ने क्रममा उहाँले चिटिङ पनि गर्नुभयो, त्यो त गलत हो होइन, चिटिङ पनि गर्नुभयो। मतलब कि ठिक छ, अब थाहा हुँदैन मेरो पार्टनरलाई, म थाहा नै दिन्न, अभियसली ऊ त मेरो नै हो भन्ने हिसाबले उहाँले चिटिङ गर्नुभयो। चिटिङ गर्दै गर्दाखेरि थाहा भयो उहाँको पार्टनरलाई, थाहा भएपछि चान्स पनि माग्नुभयो उहाँले, चान्स पनि दिनुभयो उहाँको पार्टनरले, एकचोटि चान्स दिनुभयो, ठिक छ अबदेखि गर्दिनँ भनेर भन्नुभयो। त्यहाँ नजिक पनि उहाँको चित्त बुझेन, फेरि केही समयपछि चिटिङ गर्नुभयो। उहाँले मलाई भन्नुभयो, मैले सोचेको थिएँ कि एकचोटि मैले चान्स पाइसकेँ, फेरि पनि म फकाइहाल्छु नि, फेरि पनि म राम्रो गरिहाल्छु नि उसलाई भनेर मैले आफूलाई कन्ट्रोल गर्न सकिनँ, मैले चिटिङ गरेँ पनि भन्नुभयो होइन। सो उहाँको के फिलिङ्स थियो त्यो बेला त्यो मलाई थाहा छैन, बट उहाँले त्यसरी भन्नु। बट अभियसली पनि मान्छेहरूको त्यस्तै फिलिङ्स हुन्छ, चिटिङ गर्दैछ भने म फकाइहाल्छु नि, मनाइहाल्छु नि भन्ने पनि हुन्छ। र धेरैजनाले कतिपल्ट चान्स दिँदै गर्दाखेरि पनि त्यहाँ नजिक चान्समा चान्स दिइरहेको हुन्छ आफ्नो पार्टनरले र चिटिङ पनि भइरहेको हुन्छ, त्यस्तो पनि मैले देखेको छु। सो उहाँलाई त्यस्तो लाग्यो, उहाँले गर्नुभयो, सेल्फ कन्ट्रोल गर्न सक्नु भएन, चिटिङ गर्नुभयो। अनि केही समयपछि जब उहाँलाई उसको पार्टनरले कदर गर्न छोड्यो, जुन पहिलेको जस्तो प्रायोरिटी दिन छोड्यो, अब त मान्छे थाक्दै जान्छ नि त, किनकि जति चान्स दिँदा पनि नहुने अथवा आफूलाई केयर गरेको छैन, कदर गरेको छैन भनेपछि त अभियसली मान्छे थाक्दै जान्छ, मन थाक्छ नि त, कति मैले मात्र गर्नु भनेर होइन। त्यो हिसाबले जब उहाँको पार्टनर थाक्न थाल्नुभयो, उहाँको पार्टनरले वास्ता गर्न छोड्नुभयो, उहाँको पार्टनरले मजाले मेसेज पनि गर्न छोड्नुभयो, फोन पनि गर्न छोड्नुभयो, बोल्न मन लाग्छ कि लाग्दैन भन्दा पनि लाग्दैन भनिदिन थाल्नुभयो। जब त्यस्तो हुन थाल्यो नि, अनि उहाँलाई एकदमै फिल हुन थाल्यो क्या, मतलब मैले गल्ती गरेछु, मैले गल्ती गरेँ के हो, किनकि त्यतिखेर त्यो व्यक्तिको भ्यालु उहाँलाई थाहा भयो क्या। सुरुमा एकदमै हल्कामा लिनुहुन्थ्यो, छोडेर जाँदैन भन्ने सोच्नुहुन्थ्यो, तर जब त्यस्तो गर्न थालेपछि उहाँलाई फिल हो कि मैले त त्यतिखेर गलत गरेको रहेछु। उहाँको पार्टनरले उहाँलाई त्यो कुराले पनि कहिलेकाहीँ भन्नुहुन्थ्यो, यस्तो यस्तो गर्नुभयो तपाईँले, त्यही कारणले अहिले म धेरै थाकिसकेँ भन्नुहुन्थ्यो। सो उहाँलाई त्यतिखेर आएर लाग्यो कि मैले त यस्तो गरेछु, रिग्रेट हुन थाल्यो। त्यतिखेर उहाँले धेरै कोसिस पनि गर्नुभयो, धेरै एकदमै एफोर्ट्स लगाउन खोज्नुभयो, राम्रो गरेर पनि देखाउन खोज्नुभयो, तर पनि उहाँको पार्टनरको मन मरिसकेको थियो। उहाँको पार्टनरको मन मरिसकेको कारणले उहाँलाई चान्स दिन खोजिरहनु भएको थिएन, उहाँसँग राम्रोसँग बोलिरहनु पनि भएको थिएन। किनकि जब एकचोटि मान्छेको मन थाक्छ नि, जति नै गरे पनि हुँदैन भनेर, त्यतिखेर तपाईँले 200%, 300% एफोर्ट्स लगाउनुहोस्, तर पनि त्यो व्यक्ति फेरि त्यस्तै भइदिन सक्दैन क्या। किनकि जब मान्छेको मन थाक्छ, जति गर्दा पनि हुन्छ, किनकि मान्छेले समय दिइरहेको हुन्छ, सुध्रिने टाइम दिइरहेको हुन्छ, मान्छेले कोसिस गर्छ यो व्यक्ति राम्रो होस् भनेर, उसलाई चान्स दिइरहेको हुन्छ। तर त्यो चान्स पाउँदाखेरि पनि जब कसैले आफूले आफूलाई सुधार्न सक्दैन, त्यति बेला त्यो व्यक्तिको मन अवश्य थाक्छ र अवश्य मन थाकेपछि जति नै गर्नुहोस् त्यसपछि केही पनि हुँदैन। भनाइ छ नि कि समयले पर्खँदैन, बगेको खोला फर्कँदैन। सो त्यस्तै नै भइदिन्छ। समय भनेको यति अमूल्य छ कि जुन समयमा तपाईँले जसलाई इम्पोर्टेन्स दिनुपर्ने हो त्यो दिनु भएन भने अक्सर त्यो मान्छेले जब तपाईँलाई इम्पोर्टेन्स दिन छोड्छ, प्रायोरिटी दिन छोड्छ, त्यति बेला जति नै गर्नुहोस् तपाईँलाई त्यो मान्छे फेरि वापस त्यस्तो हुन सक्दैन, त्यस्तो चान्स कम हुन्छ। समयमै कदर गर्न सिक्नुपर्छ। यसको पछाडिको साइकोलोजी भनेको पनि यही हो कि अक्सर मान्छेले कसैले यदि इम्पोर्टेन्स धेरै दिँदैछ, भ्यालु दिँदैछ भने पनि अक्सर त्यो मान्छे पनि कम्फर्ट जोनमा जान्छ। जसरी उहाँ जानुभएको थियो होइन, मेरो पार्टनरले त गरिहाल्छ नि, छोडेर जाँदैन भन्ने हुन्छ। सो एकदमै धेरै इम्पोर्टेन्स, धेरै नै भ्यालु पनि दिनु हुँदैन, आफ्नो लाइफ नै छैन जस्तो गरेर। र अर्को भनेको हामीले पनि कसैले इम्पोर्टेन्स दिँदैछ भने त्यसको फाइदा उठाउनु हुँदैन। हामीले त्यसलाई एकदमै धेरै नै अब चाहिँ यो व्यक्ति रहन्छ नै भनेर एकदमै हल्कामा लिने पनि होइन, किनकि कसैको कदर गर्नुपर्छ। उसले दिँदैछ भने त्यसलाई कदर गर्न सिक्नै पर्छ हामीले। सो यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ र लाइफमा समयमा यदि कदर गर्न भने साँच्चीकै भन्नुपर्दा त्यसको विकल्प भनेको पछुताउनु नै हुन्छ। त्यो सोच्नुहोस् तपाईँहरू पनि, समयमै कसैको भ्यालु दिन थाल्नुहोस्। कसैले तपाईँलाई राम्रो गर्दैछ भने चाहे त्यो वस्तु होस्, चाहे त्यो व्यक्ति होस्, भ्यालु दिनुहोस्, किनकि कदर गर्न जरुरी छ।